केही उपाय दिनु पर्यो, केही सुविधा दिनु हो कि केही बाटो देखाइदिने हो कि, यो नगरिकन नहुने भयो। अब जनता उत्रेर गाउँपालिका घेर्न आयो भने के गर्नुहुन्छ? त्यति बेला योजना दिनुहुन्छ कि उद्धार गर्नुहुन्छ कि केही काम गर्नुहुन्छ? पहिले हामीले सुझाव गरेका छौँ, यसको लागि यहाँहरूको ध्यान आकर्षण गराउँछु मैले। र विभिन्न मैले त जहिले पनि जहाँ पनि भन्ने गरेको छु, हामी कुनै सबै यहाँ चुनावको बेला धेरै पार्टी हौँ भनेर हामीले चुनावलाई गरिन्छ छुट्टै हो, विकासको लागि हामी एउटै पार्टी हो। हामी कुनै पूर्वाग्रही नराखिकन, कसैलाई पङ्क्तिभेद नगरिकन, यो ठाउँ, यो मान्छे, यो लिङ्क, यो साइड, यो बेल्ट नभनिकन हामीले विकास गर्नुपर्छ। यो विकास भनेको हामी सबैको हो। त्यसमा हरेक जात जाति, भाषा भाषी र विभिन्न किसिमका दलहरू पनि बास बसेका हुन्छन्। त्यो एउटालाई मात्रै छुट्याउनु मिल्दैन, हुँदाखेरिमा सबैको हुन्छ। त्यसमा पङ्क्तिगत गरेर काम गर्ने प्रथा नगरियोस्। कुनै योजनाहरूमा सिफारिस दिँदाखेरिमा पनि अलि त्यस्तो भावना नराखेर दिइयोस्। योजनाहरू बनाउने बेला, दर्ता गर्ने बेला पनि त्यस्तो नगरियोस्। प्लिज, मेरो विनम्र निवेदन छ। म पनि सबै पार्टी हो, सबै पनि त्यही पार्टी हुनुपर्छ। विकास गर्नको लागि हामी एकजुट भएर गर्नुपर्छ। हाम्रो गाउँ हो, हाम्रो एउटै भेजा हो, एउटै बहरा हो, एउटै पँधेरा हो, एउटै निम्ता हो, एउटै रिस्ता हो। हामी त्यसमा पक्षपात नगरिकन विकास गर्नु पर्यो। विकास गर्ने क्रममा भनिसकेँ मैले, त्यो 1 नम्बर वडामा या माग गर्ने मान्छेको कमी हो या माग गरेर नपाएको हो। र अरू कुरा, यो विभिन्न आउने कृषि मलहरू, बिउ बिजनहरू, कुनै सूचनाहरू हामीले पाइँदै पाइँदैन। या वडामा यहाँ गाउँपालिकाले नदिएको या वडाले नदिएको, हामीले अन्तगन्ध सुँघेर हिँड्दाखेरिमा आज पनि हामीले पाएका थिएनौँ, त्यत्तिकै आएका छौँ। यो गर्न कति कन्जुस्याइ गर्नुहुन्छ, सूचना पठाउनुहोस्। हामीले त्यसबाट धेरै वञ्चित भएका छौँ। धानको बिउ आउँछ साउनमा, बिउ राख्नुपर्छ जेठमा। कीटनाशक औषधि बाली नष्ट भइसक्यो, आइसक्यो, बल्ल आउँछ औषधि। यो समयमा गरिदिनु होला प्लिज। यो मैले बारम्बार पनि भन्ने गरेको छु, समयमा ल्याइदिनु गर्नु होला। अब यो खेती लाउँदैछ, यो खेतीको लागि यो औषधि चाहिन्छ, यो बिउ यतिखेर ल्याउनु पर्छ भनेर त्यो पहिल्यै यहाँहरूको बैठक बसेर अथवा के गरेर हुन्छ, त्यसको लागि किसानलाई राज्यले पनि किसानलाई प्रोत्साहन दिएको छ। यहाँ हामी गाउँपालिकाबाट वञ्चित हुन भएन। यहाँहरूले पहिलो सल्लाह गरेर कहाँ केबाट जनता लाभान्वित हुन्छन् भन्ने कुरो यहाँहरूले बुझिदिनु पर्यो भन्ने मेरो विनम्र आग्रह छ। भन्दै यहाँहरूबाट दुई शब्द तितो मिठो माफ गर्नुहोला, गल्ती भए भने। समय भन्नु धेरै थियो, समय अरूलाई पनि दिनुपर्ने भावनाले यतिमै बिदा हुन्छु। हस्त, धन्यवाद। नयाँ वर्षको ढिलै भयो नि सम्पूर्णलाई शुभकामना।
हुन्छ, यसपछि हामीले अझै एकजना प्रश्नकर्ताको।